नमस्ते साथीहरू, म तपाईहरुको माझमा यो मफलरमा अलिकति डिजाइन लगाएर देखाउन गइरहेको छु। यो मफलर चाहिँ मैले पहिल्यै बनाइसकेको हो। अब यसमा मैले यो अहिले चलेको यो आँखा लगाउन गइरहेको छु। यो धागोबाट बनाइएको हो र यो बनाउने तरिका पनि म यस भिडियोमा लाउने छु, हेरिदिनु होला। 1, 2, 3, 4, 5, 6। यसरी। 1, 2, 3, 4, प्रत्येक सिक्रीबाट डबल, 5, 6, 7, 8, यसरी प्रत्येक सिक्रीबाट यसरी बुन्ने, कुनै कुनैमा बढाउने। यो चाहिँ मैले आँखा बनाएको हो। यसलाई चाहिँ एकदम गोलो बनाउनु पर्छ। एक, दुई, तिन, सेम सिक्रीबाट डबल, एक, दुई, तिन, सेम सिक्रीबाट डबल। यसरी यसलाई बुन्ने पुरै। अब यो लाइन चाहिँ पुरै नबढाई बुन्ने। यसरी प्रत्येक घर प्रत्येक सिक्रीबाट एक एक घर बुन्दै बुन्दै लाने। अब भने घटाउनु पर्छ यसलाई। एक, दुई,
उयो के अरे गिलीमा उयोलाई दिएको हो कुखुरालाई छ नि
होला होला। एक, दुई, तिन, एक, दुई, एक, दुई, एक, दुई, तिन, एक, दुई, तिन, एक, दुई।
यस्तो भएको छ यो चाहिँ। अब यसमा यसको यो यसरी बिच बनाउने, बिच भाग बनाउने, यसरी बिचमा हल्का ग्याप राखेर यसरी उयो गर्ने। सियो र धागो मैले रेडी बनाएको छु। यत्तिकोमा यसरी टिप्दिने। यसरी ध्यान गरेर यसलाई अलिकति याद गरेर टिप्ने। यसको वरिपरिबाट यसलाई यसरी टिप्ने, सियोले अथवा कुरुसले पनि टिप्न सकिन्छ यसलाई। यसरी वरिपरि मजाले टिप्ने यसलाई। यसरी यसलाई चाहिँ यसरी उभिने हुनु पर्यो। यो चाहिँ यसरी यतिको यतिको भए ठ्याक्कै हुन्छ। यो चाहिँ तपाईहरुले बनाउँदै जाँदाखेरि मजाले बन्छ। अब सुरुमा चाहिँ नहोला जस्तो लाग्छ है, तर बन्दै गएपछि, बुन्दै गएपछि आफै मजाले बस्छ, बुन्छ, सेप निस्किन्छ, राम्रो पनि देखिने रहेछ यो चाहिँ। यसरी।
अब यस्तै गरेर अर्को आँखालाई पनि जोड्ने, अर्कोपट्टि पनि। अर्कोपट्टिको आँखालाई यसरी यसलाई पनि अघिको जसरी नै मजाले सिलाउने वरिपरिबाट। मैले यसलाई जोडिसकेको छु। यो चाहिँ यस्तो देखिएको छ, पछाडि यस्तो हुन्छ।